जिन्दगीमा पहिलोचोटि आफ्नो लिभिङ टुगेदरवाला गर्लफ्रेन्डसँग मुभी डेटमा गएको। मैले र मेरी मायाले सोचेको पनि थिएन कि यो डेट हाम्रो लागि यति विधि स्पेसल हुन्छ भनेर। All right guys, welcome to my mini vlog. I hope हजुर सबै सन्चै हुनुहुन्छ होला, म पनि एकदम सन्चै छु। आज चाहिँ मेरी मायाको मुहारमा यति विधि मुस्कान आएको छ नि, हजुरहरूले पनि भिडियो हेरेरै अन्दाजा लगाउन सक्नुहुन्छ। किनभने मैले उनलाई मुभी देखाउनको लागि फिल्म हलमा जानेवाला छु। धेरै हप्तादेखि यो डोको बुन्ने भन्ने गीत एकदमै ट्रेन्डमा आइरहेको थियो नि त, मेरी मायालाई एकदमै हेर्न मन लागेको रहेछ। त्यसैले यो अब उनलाई हेर्न मन लागेपछि त मैले नदेखाउने त कुरै भएन। त्यसैले उनको इच्छामा आज हामी कुमारी मुभी हेर्न जाँदैछौँ। मैले चाहिँ बेलुका 7:30 बजेको टिकट बुकिङ गरिसकेको थिएँ, तर अहिले 7 बजिसकेको थियो। हामी भने घर, त्यसैले हतार हतार गरेर दुवैजना रेडी भयौँ। त्यसपछि हामी सिधै लाग्यौँ चोकतिर। हामी दुईजनाको लभ परेको त धेरै समय भइसकेको थियो, तर अहिलेसम्म पनि हामी दुवैजना सँगै एकै साथमा भएर फिल्म हलमा चाहिँ गएको थिएन। आज चाहिँ यसरी मैले मेरी मायालाई फिल्म हल लिएर जाँदाखेरि उनी चाहिँ एकदमै एक्साइटेड। अब दिनभरि उनी आफ्नो काममा बिजी भएको कारणले खाजा पनि खान पाएन र त्यसैले एकदमै भोक लाग्यो। त्यहाँ एउटा किराना पसलबाट क्रिम रोल किने, पाउरोटी किने, त्यसपछि उनले नि खाइन्, मैले पनि खाएँ। आज कुमारी मुभी हेर्नको लागि चाहिँ म र मेरी माया मात्र नभएर हाम्रो फिटे भाइ र काले भाइ पनि जान लागेको। उनीहरू दुईजना चाहिँ स्कुटीमा पेट्रोल हाल्नको लागि गएको थियो। आउने बित्तिकै गमका गम लगाएर क्रिम रोल फिटे भाइले क्रिम रोल खाएको देखेर मनिषाले पनि पार लाउँदैछ कि यसले यसरी चबाएर खान्छ भनेर। त्यसपछि हामी चारजना चाहिँ एकदमै एक्साइटेड थियौँ कि कतिखेर गएर मुभी हेरौँला। ल हेर्नुहोस् हामी जाने तरिका। स्यान्डी भाइले चाहिँ मेरो हात समातेर यसरी तानेर आउने साइकलमा, काले भाइले स्कुटी चलाउने, हामी दुईजना पछाडि बस्ने। हामी चाहिँ हतार हतार गरेर मुभी छुट्छ कि भनेर 7:30 बजे पुगेको, मुभी त सरेछ। 7:30मा सुरु हुने मुभी 8 बजेबाट हुने भयो। त्यसैले हामी चारजना लाग्यौँ चोकतिर। मैले मेरी मायाको हात समातेर हिँड्दाखेरि कति आनन्द आएको थियो, तर पछाडि पनि अर्को कपाल पनि रहेछ। हामी बेस्ट कपाल होला भनेको पछाडिको कपाल झन् एकदमै बेस्ट रहेछ यार। यसरी नै हाँसो मजाक गरेर डुल्दा डुल्दै 8 पनि बज्यो अनि हामी लाग्यौँ फिल्म हलतिर। टिकट देखाएर भित्र छिरिसक्दाखेरि त खबर आयो कि ब्रेक टाइम हुन्न भनेर। त्यसैले हामी सुरुमै पपकर्न र कोल्ड ड्रिङ्क्सहरू अर्डर गर्न थाल्यौँ। आज त फिल्म हलको माहौल पनि एकदमै शान्त छ, सुनसान छ, किनभने कोही मान्छेहरू नरहेछ। अहिले त भर्खरै मुभी सुरु पनि भएको छैन। अहिले मुभी सुरु हुन थालेपछि आउला नि मान्छेहरू भनेर हामी चाहिँ लाग्यौँ पपकर्न किन्नतर्फ। हामी चारजनाको लागि चारवटा पपकर्न, चारवटा कोल्ड ड्रिङ्क्स किन्यौँ। टोटल खर्च रह्यो 1200। र सबैभन्दा महत्त्वपूर्ण कुरा भनेको मैले मेरी मायासँग समय बिताउन पाएँ, मेरी मायाको मुहारमा मुस्कान देख्न पाएँ। एउटा छोरा मान्छेलाई मर्द तब भनिन्छ जब त्यो मान्छेले आफ्नो माया गर्ने मान्छेलाई इज्जत दिन्छ, माया दिन्छ, समय दिन्छ। दुनियाँले मलाई जस्तो नजरले हेर्छ त्यो त मलाई मतलब भएन, तर मेरी माया गर्ने मान्छेले दुनियाँको अगाडि भन्न सकोस् कि he is my man भनेर। म चाहदिनँ कि मलाई दुनियाँको सबै खुसी, म चाहन्छु कि मेरो सानो खुसीमा पनि उनी मेरो साथमा रहोस्। थिएटरमा हामी दुईजना यसरी साथमा मुभी हेर्न फर्स्ट टाइम गएको थियौँ। एक्साइटमेन्ट लेभल एकदमै हाई थियो। एकैछिनमा मुभी पनि सुरु जे होस् मुभीको स्टोरीले पनि हामीलाई बाँधिरहेको थियो। हामी दुईजना त एकअर्कालाई हिरो हिरोनी सम्झेर इमेजिन गर्दै बसिरहेको थियो। यो भ्यालेन्टाइन विक्समा चाहिँ मुभी एकदमै राम्रो छ। हामी दुईजनालाई त राम्रो लागेको अरे, कपालहरूको लागि चाहिँ एकदमै राम्रो होला जस्तो चाहिँ मलाई लाग्छ है। रोमान्टिक मुभी छ। हामी त मुभी हेर्दै एकअर्का